अगाडि पाउलाई चरु बनाउन तीर्थ मन्दिरमा धाइरहने, जसरी पनि जाने, त्यहाँ एकछिन भने नि पुग्ने, त्यो प्रकारको पाउको चरु। यसै गरी बुद्धिको चरु भनेको परमात्माको स्वरूपको सदैव चिन्तन गर्नु। यसरी आँखाले सर्वत्र परमात्मा देख्नु अनि मन वचन कर्मले चिन्तन गरेर याद गर्नु, त्यो परमात्मालाई चढाउने यज्ञका विधान। यसरी अगाडि भन्नुभयो, सर्वाणि इन्द्रियाणि कर्मणि प्राण कर्मणि चापरे आत्मा संयोग योगाग्नो। आत्मालाई परमात्माको संयोगमा पुर्याउन योगको साधनबाट परमात्मालाई यो आत्मा दिने साधन यज्ञ। यज्ञमा ज्ञान यज्ञ सर्वश्रेष्ठ। त्यस कारणले ज्ञानाग्नि दग्ध कर्मणि भस्म कुरुते यथा हे अर्जुन, ज्ञानरूपी अग्निमा सबै कर्म समाप्त हुन्छन् है। एउटा नेपाली भाषामा छ कोमल गीतामा, बलेको अग्निले जस्तो सारा काठ डढाउँछ, ज्ञान अग्निले पनि त्यस्तै सारा कर्म जलाउँछ। ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा, त्यो त सबैले योगी आफै पाउँछ आफूमा। चित्तवादी फला शक्ति नली छोडी परिग्रह, देहले कर्म गर्दैमा पापको हुन्न निग्रह। यस्ता यज्ञहरू धेर वेदमा छन् सबै खुला, ती कर्मैबाट निस्कन्छ त्यही ज्ञानी मुक्ति पाउला। द्रव्य यज्ञहरूभन्दा श्रेष्ठ त ज्ञान यज्ञ छ, सबै किसिमको कर्म ज्ञानमा नै समाप्त छ। तसर्थ तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञानोपदेश गर्छन् ती ज्ञानी तत्त्वदर्शीले। पापीभन्दा महापापी छौ भने पनि आखिर ज्ञानरूपी डोकाले नै तरोला पाप सागर, कोमल गीतामा हो। अब ज्ञानको अर्थ जान्नुहुन्छ, नजानी गरेको कर्मले त फल दिँदैन। त्यो प्रकारले यो ब्रह्मयज्ञमा हवन गर्ने चरु चाहिँ अज्ञानलाई चरु बनाउने। अनि अब देवयज्ञमा यसले हुँदैन नि, फेरि देवयज्ञमा चाहिँ अग्नि स्थापना गर्नै पर्छ। जौ तेल घिउदेखि लिएर फलफुलहरू सबै ल्याएर देवयज्ञमा हवन गर्नाले वातावरण शुद्ध हुन्छ, अम्लवर्षा नाश हुन्छ कि अनि दूषित कीटाणुहरूले आक्रमण गर्दैनन्, अनि स्वस्थकर जीवन बिताउन सजिलो पर्छ। खुसी भए देवताहरूले हावा पानी अनुकूल समयमा दिन्छन्, देवता खुसी भए देवलोक पनि पाइन्छ। त्यसका लागि देवयज्ञ, देवयज्ञमा सामग्रीको चरु। भूतयज्ञमा बलि पूजा। बलिको अर्थ नेपालीहरूले बुझ्दो रहेनछ। नेपालीले बुझेको अर्थ पहिलादेखि नै गल्ती बाटो देखाएछन् हाम्रा पुर्खाले। पुर्खा भन्नाले नेपालमा राजा महाराजाको पालामा बडा गुरुजी र नायब बडा गुरुजी भन्ने हुन्थे। अहिले राजाको सत्ता गएपछि गुरुजीहरू पनि भित्ता लाग्नु भएको छ। अब त्यो बडा गुरुजीहरूले पशुपन्छी मार्नुलाई बलि पूजा भनेर दिए है। बलि पूजा त्यो होइन। बलिको अर्थ हजुरहरूले सजिलोले बुझेको छ, म फेरि बुझाउँदैछु। दसैँपछि तिहार भन्ने आउँछ। तिहार लक्ष्मी पूजाको प्रसङ्गमा तिहार आउँछ। तिहारमा पञ्चबलि दिनुपर्छ। पहिलो दिन काग बलि, दोस्रो दिन कुकुर बलि, तेस्रो दिन गाई बलि, चौथो दिन गोरु बलि, पाँचौँ दिन भाइ बलि। काग पूजाको दिनमा कागलाई बलि भनेको मारेर काटेर चढाउ भने होइन, खान देऊ। कौवा एउटा समाचारदाता पनि हो, यमराजको संवाददाता। कौवालाई खान देऊ। कुकुरलाई पनि एकपल्ट खान दियो भने 20औं वर्ष बिर्सँदैन कुकुरले, जीवनभरि बिर्सँदैन। यमराजको ढोकामा बस्ने यहाँ कुकुरलाई खुवायो भने यमराजको द्वारमा जाँदा उसले आक्रमण गर्दैन भन्ने परम्परा पनि भएर कुकुरलाई पनि पूजा गरेर खान दिने चलन छ, कुकुर काट्ने चलन छैन। बलि भनेको काट्नु हुँदैन। तेस्रो दिन गाई बलि, गाईलाई पूजा गरेर खान दिन्छ, गाई काट्ने चलन छैन, काट्यो भने जेल जानुपर्छ। यसै गरी चौथो दिन गोरु पूजा। एक त शिवजीको वाहन गोरु, अर्को हामीलाई जोतेर खेती गरेर पाल्न ऊ अभिभावक बन्दछ, त्यसको पूजा गरेर खान दिने। चौथो दिन भाइ बलि, दिदीले तिहारमा भाइलाई बोलाइ निम्ता दिएर भाइ आउने बित्तिकै अब सप्तरङ्गी टिकाले पूजा गरेर चट्ट काट्ने हो र भाइलाई त मिठो मिठो खान दिने हो नि। बलिको अर्थ मार्नु हुँदैन। अर्थ नजान्नेले बलि भन्ने बित्तिकै मार्नुलाई सिकाइदिएर हाम्रो समाजले बाटो बिरायो। किनभने बलिको अर्थ समर्पित हो, बलिको अर्थ शरणागति हो। समर्पित गर्ने भावलाई बलि भनेको मार्नु भन्ने अर्थ लगाइदिएर समाप्त, त्यसलाई भूतयज्ञ भनिन्छ, भूतयज्ञ। अर्को पितृयज्ञमा स्वधा र तर्पण। पितृयज्ञमा जति चोखो देवतालाई पनि चाहिँदैन। देवताहरू बरु देह लिएर बसेका हुन्छन्, पितृ त वस्त्र रूपमा उनीहरू हावाको रूपमा बसेर स्वीकार गर्छन् सेवा। पितृ कार्य गर्नेले साह्रै शुद्ध हुनुपर्छ, अत्यन्तै शुद्ध। त्यहाँ पितृ कार्यमा अलिकति अशुद्ध भयो भने पितृको श्राप लाग्छ भनेको छ। पितृयज्ञमा स्वधा र तर्पण साह्रै शुद्ध भएर। हिजो त श्राद्ध गर्नु गुरुबालाई बोलायो, एउटा हातमा कुशको मोटक बाटेको छ, अर्को हातमा फिल्टर तानेको छ, या त सुर्ती बोकबाएर मुख हालेको छ। कहाँ त्यसरी त कर्म हुन्छ र? व्यासले लेख्नुभयो, तत्रम श्राद्धम न कर्तव्यम पितृणाम न त्यक्षयम तेषां सन्ध्या वृथा ज्ञान वृथा वैराग्य सेवनम तीर्थ स्नानम व्रतम धूम्रपान वृथा सदा भनेको छ। त्यो प्रकारले पितृयज्ञमा पनि साह्रै शुद्धता चाहिन्छ। र पितृको आशीर्वाद भनेको यो संसारमा बसन्जेल कुनै पनि प्रकारको तकलिफ नहोस् भनेर पितृले आशीर्वाद दिँदैन। खुसी भएमा, पितृ रिसाएमा आशीर्वाद दिँदैनन्। खुसी भएमा सत्य स्तुति कुशलमस्तु चिरायुरस्तु गोबाजी अस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यरस्तु बलमस्तु रिपुक्षयस्तु सन्तान वृद्धि सहितमा हरिभक्तिरस्तु भनेर पितृले आशीर्वाद दिन्छन्। सत्यमा रहून्, कुशल रहून्, लामो आयु भएको होस्, गाई हात्ती घोडा धनधान्य समृद्धशाली बनुन्, ऐश्वर्यवान बनुन्, रिपु भनेका शत्रु भस्म हुन्, सन्तान फैलिउन्, हरिका भक्तिमा मती लागोस् भनेर पितृले दिने आशीर्वाद। अब जुगा उखेलेर बिन्ती हुँदैन भने चाहिँ मनपरी व्यवहार गरेर पितृ खुसी हुँदैन। हो, स्वधा र तर्पण पितृयज्ञ। अब नरयज्ञ भनेको चाहिँ अतिथि सत्कार। अब हाम्रो यहाँ चाहिँ आज यो पुरुषोत्तम महिना भएको कारणले आज माथि मालपुवाको प्रसाद बनेको छ अनि खिरको प्रसाद बनेको छ। किनभने यो पुरुषोत्तम महिनामा मालपुवा दान गर्नु भन्छन् नि, त्यो पनि आजको पालावालाले त्यो तरिका मिलाउनु भएको छ। अब यो पाहुनालाई चित्त बुझ्ने गरी भोजन गराउनु पनि यो नरयज्ञ हो। नरयज्ञमा यसरी तपाईँ हामीले पञ्चयज्ञ मध्ये सुधार गरिएको भेद चाहिँ शास्त्रले भनेको भेदलाई श्री प्राणनाथजीले यो वाणीको आधारमा ल्याएर जोडिदिनु भयो। परनावे तोलेख्ने मुख श्री कृष्ण कहन्त, एकपल्ट कृष्ण भने बराबरको फल विश्वका कुनै धर्मले काम गर्न सक्दैन। यो कुरा शास्त्रमा आधार छ। वेदमा पद्मपुराणको श्लोकले कति भन्छ भने वेद पाठ सहस्राणी प्रदक्षिणी भूमि शतम कृष्णनाम तपस्या कलम नार्दै षोडशीम भन्छ। 1000 पल्ट वेद पाठ गर्नु, 100 पल्ट यो संसार पैदल यात्रा गर्नु, त्योभन्दा बढी एकपल्ट श्रीकृष्ण जपे त्योभन्दा बढी पुण्य पाइन्छ भनेपछि अब अन्त दौडिनु त परेन, एकै ठाउँबाट सबै कुरा पाइयो। अर्को स्कन्द पुराणमा अश्वमेध सहस्र फल कृष्ण जपस्य च मरतेमा पुनर्जन्म आत्मभक्त पुनर्भव। 1000 अश्वमेध गरेको फल एकपल्ट कृष्ण जप्दा पुरा हुन्छ। यज्ञ गर्नलाई त करोडौँ करोडौँ सम्पत्ति जोड्नुपर्छ, कृष्ण जप्दा त्यो पनि पुरा हुन्छ। यसै गरी अगाडि कोट करोड नरमेध अश्वमेध त पहिला पहिला नरमेध यज्ञ गर्थे ऋषिहरूले, ब्राह्मणले वेद सिद्ध गरेका हुन्थे। त्यो वेद सिद्ध गरेपछि पुजारीलाई थालमा सबै सामग्री लिएर यज्ञ मण्डपमा लिएर जाने, त्यही पुजारीलाई काटेर यज्ञमा हवन गर्ने, पुजारी खरानी भइसकेपछि मन्त्रले फेरि जिउँदै बनाउने, त्यही पुजारीलाई त्यही पूजाको थाल बोकाएर घर ल्याउने गर्थे। गोमेद यज्ञ गर्थे, बिहान गाई दोहेर दुध खाए, त्यही गाई लगेर काटेर हवन गरे, गाई खरानी भएर जलिसकेपछि मन्त्रले फेरि गाईको अङ्ग जिउँदै बनाए, बेलुका त्यही गाई ल्याएर बेलुका त्यही गाईको दुध खान्थे। अनि नरमेध अश्वमेध के गर्थे, घोडा यज्ञमा हवन गरेर खरानी बनाउँथे, बेलुका मन्त्रले घोडा जिउँदै बनाए त्यही घोडा फेरि यज्ञबाट बाहिर निकाल्थे। त्यो सक्ने मन्त्रको विधिको सिद्धि थियो ऋषिहरूमा। अहिले त जुम्रो मारे पनि बचाउने तागत छैन भने त्यो अन्याय किन गर्छ दुनियाँले भन्दा नबुझेर हो। एउटा जुम्रो मार्दा त बचाउने तागत छैन भने त्यो पशुपन्छी मारेर अनि बहादुरी किन देखाउने, त्यो प्रकारको अज्ञानताको कारण हो। त्यस प्रकारले अब कोटक र नरमेध भनेको 1 करोड मुर्दालाई घाटमा लाँदै जलाउँदै आउँदै गऱ्यो भने 1 करोड मुर्दा जलाउनलाई हाम्रो उमेर चाहिँ कति करोड वर्षको चाहिएला? त्यो भएन भने श्रीकृष्ण श्रीकृष्ण जप्नु करोड मुर्दा जलाएको फल पनि त्यो व्यक्तिले कृष्ण जप्दा पाउँछ। एउटा अश्वमेध गर्नलाई राष्ट्रको जिल्लाभरिको सम्पत्ति चाहिन्छ, मूल्याङ्कन गर्नुहोस् है, म भन्दै जान्छु। गर्ग संहिताको अश्वमेध खण्डमा लेखेको छ, पहिला त त्यो घोडा अहिले कलियुगमा पाइँदा पनि पाइँदैन। कालो कान भएको, सेतो जिउ भएको, पहेँलो पुच्छर भएको, रातो मुख भएको, कालो खुर भएको, विश्वभरिको ज्ञान जान्ने घोडा चाहिन्छ। त्यो घोडालाई निधारमा तामा पत्रमा सुनको अक्षरले लेखेर मैले यज्ञ गरेर घोडा छोडेँ, वीर पुरुष हो भने घोडा पक्ड, मसँग युद्ध गर, हारे मेरो राज्य लैजाऊ, मैले जिते तिम्रो राज्य मलाई दिनुपर्छ भनेर घोडाको निधारमा लेखेको हुन्छ। अनि त्यो घोडालाई रक्षा गर्न सिपाहीको भिड पछाडि लाउनुपर्छ, गाईको भिड लगाउनुपर्छ। यज्ञ गर्नुभन्दा पहिले त घोडा एक वर्ष छोड्नुपर्छ। त्यो घोडा यज्ञमा छोड्दा 24 घन्टामा घोडाले कतिपल्ट दिशा पिसाब गर्यो, एकपल्ट दिशा गरेको ठाउँ या पिसाब गरेको ठाउँमा यज्ञ गराएर 1000 ब्राह्मणलाई गाई एकवटा दान गर्नुपर्छ, 1000 गाई। अनि 1000 ब्राह्मणलाई ब्रह्मभोज दिनुपर्छ। अब 15-20 पल्ट दिशा पिसाब गर्यो 24 घन्टामा भने 15-20 हजार गाई दिनमा लागे। महिना दिनमा 2-3 लाख गाई लाग्यो, वर्ष दिनमा 35 लाख जति गाई लाग्ला। यदि घोडा कसैले जित्यो गाई खेर गयो, घोडा कसैले जितेन जहाँबाट घोडा छोडेको त्यही ठाउँमा घोडा फर्केर आयो भने सुनको हलोले जोतेर 16 कोस जमिन तयार गर्नुपर्छ। अहिलेको भाउले 16 कोस जमिन जोत्न सुन कति चाहिएला, त्यो पनि कसैका पासमा होला हो। अब यति भइसकेपछि फेरि 20,000 वेदकण्ठ भएका ब्राह्मण अश्वमेध यज्ञमा बोलाउनुपर्छ। 20,000 ब्राह्मण, अहिले वेदकण्ठ भएका 20,000 कहाँ पाइएला? तिनलाई सञ्जाल गर्ने कुल पुरोहित कस्ता चाहिन्छन्? पुरस्य रोषस्य हिंसया तस्करस्य आद्याश्रम सङ्ग्रह वेद चक्र पुरोहितम। नरिसाउने, फोहोरी व्यवहार नभएको, हिंसा नगर्ने, चोरी नगर्ने पुरोहितलाई ल्याएर टिको लाएर आसनमा राखेर वरण गर्ने बेलामा 1 लाख गाई, 10,000 घोडा, 2,000 हात्ती, 200 रथ, 100 भार सुन दिएर मूल ब्राह्मणलाई वरण गर्नुपर्छ। अरू 20,000 ब्राह्मणलाई एउटा ब्राह्मण 10-10 हजारका दरले गाई, 200-200 घोडा, 100-100 हात्ती, 100-100 रथ, 20-20 भार सुन दिएर 20,000 ब्राह्मणलाई वरण गर्नुपर्छ। अरू निम्तामा बोलाइएका प्रत्येकलाई एउटा हात्ती, एउटा घोडा, एउटा गाई, एउटा रथ, एक भार सुन, एक भार सुनमा 11.5 तोला। अहिले 35 लाख लाग्छ हो 11.5 तोलालाई। त्यतिका दरले सबैलाई दिनुपर्छ। यो चाहिँ के भयो? यज्ञको थालनी। थालनीमा जुन सागेमा त्यति त्यति देशी एउटा यज्ञ हुन्छ भने 1000 यज्ञ गर्न कति समय, कति सम्पत्ति लाग्ला? त्यो सम्पत्ति छैन भने कृष्ण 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 भन्नु सबै फल त्यहीँबाट पुरा हुन्छ। हेर्नुहोस् है कति भेद छ। हो, अश्वमेध अनन्त अनेक धर्म धरावश्य, पृथ्वीमा धेरै धर्म छन्, सबै धर्म गर्नुहोस्, तर भागवतमा लेखे अनुसार जबसम्म कृष्ण धर्ममा पुग्दैन सबै धर्मको फल अधुरो हुन्छ। यो कुरा प्रणामीले भनेको होइन, प्रणामीले पढेर बताएको, अरूले पढिकन पनि बताउनु नखोजेको, त्यति फरक हो। केवल कृष्ण धर्म नभइकन आत्माको मोक्ष गति नहुने कुरा दशम स्कन्ध भागवतको 87 अध्यायको 19 श्लोकमा लेखेको छ। त्यस कारणले पनि तपाईँ हामीले वेद पुराण गीता भागवतले भनेको कुरो आफ्ना व्यवहारमा उतार्न कोसिस गर्नुपर्छ। यो प्रकारले भनेको हो। नारायणले पनि कृष्ण धर्म नगरेसम्म कुनै धर्मले आत्मा तर्दैन भनिदिनु भयो, त्यो हामीले सुन्यौँ। यसै गरी अगाडि भन्नुहुन्छ, अनेक धर्म तीर्थवासमा जीवनभरि सबै धर्म गर, तीर्थमा गएर जीवन बिताऊ। तर गरुड पुराणमा भनेको छ तीर्थमा गएर बस्दैमा आत्मा तर्दैन है। न आश्रम कारणे मुक्ति, दर्शन न अपि कारणम, तथैव सर्वकर्माणि ज्ञानमेव कारणम, न वेदाध्यायन मुक्ति न शास्त्र पठनादपि ज्ञानदमे कैवल्यम नान्यथा विनतात्मज। हे विनताका छोरा गरुड, जबसम्म तिमी आत्मा र परमात्माको सम्बन्धको ब्रह्मज्ञान जान्दैनौ तबसम्म तीर्थ जाऊ कि यज्ञ गर कि तपस्या गर कि दान गर के पनि फल पाइँदैन। यही कुरो गीता 11 अध्यायमा पनि छ। न अहं वेद न तपसा न दान न चेज्या। वेद पढोस्, यज्ञ गरोस्, दान गरोस्, पूजा गरोस्, भक्ति गरोस्, त्यसले कहिले परमात्मा भेट्दैन है अर्जुन भनेको छ। त्यही नभेटिने बाटो विश्व दौडिँदैछ। अर्जुनले सोधे, होइन प्रभु त्यसो भए नहेर्ने नजाने गाउँको बाटो नसोध्नु भने चाहिँ पाइने तत्त्व के हो भन्दा एउटा अर्को छ अर्जुन, के छ? भक्त त्यो अनन्य यथा भक्ति ममृत, अनन्य भक्ति चाहिन्छ। एउटा पति पाइसकेपछि भेटाइलाई सबैलाई श्रीमान बनाउने होइन, पति एउटा हुन्छ। त्यही पनि देवी देवता सबै पत्नी हुन्, ईश्वर परमेश्वर पत्नी हुन्, जो भन्छ त्यो स्त्री हो, अनि भजी माग्ने चाहिँ पुरुष हो। त्यस कारणले शास्त्रमा गोविन्द एक पुरुष हो, ब्रह्मादि स्त्रीमेव च, कृष्णभन्दा बाहेक पुरुषै अर्को छैन भनेको छ। कठोपनिषद पनि त्यही भनेको छ। त्यस कारणले आत्माको पति श्री कृष्णलाई भन्दा के के भेटियो त? मयि प्रपञ्चते देवा पितृश्चैव पूजिता यथा शक्ति वृक्षमूले पत्र शाखादि सेचनम यथा मे पूजन जाते सर्वेषां पूजनम भवेत्। भगवान भन्नुहुन्छ मेरो पूजा गर्दा पितृको, देवताको, राजाको, गुरुको सबैको पूजा पुरा हुन्छ। जसरी बिरुवाको फेदमा मल पानी हाल्नाले बोटभरिलाई पुग्छ, त्यसै गरी मेरो आराधना अन्तिममा गर्यो कसैले पनि सबैको आराधना एकै ठाउँबाट पुरा गर्छ है भनेको हुनाले पनि एकको अङ्क लेखेर जिरो राखे जतिवटामा 10 गुणा बढ्छ, अङ्क बिनाको 70वटा जिरो लेखे पनि रित्तै हो। त्यस कारणले आधार नभेटाइकन गरेको पानी मथेर घिउ खोजे जस्तै हुन्छ, आधार बिनाको तत्त्व। त्यस कारण यहाँ भन्नुभयो यसरी तीर्थवास कोटकरण तीर्थवास सिद्ध गरौँ साधना। 84 आसनै सिद्ध गरे पनि जबसम्म परमात्माको भक्ति गरिँदैन तबसम्म पुग्दैन। अगाडि गएर भन्नुहुन्छ विप्रमुख वेद वदन्त, चारै वेद कण्ठै पार्नु ब्राह्मणले, तर ब्रह्म तत्त्वको भेद खोलेन भने खिरमा डुबेको ढाडु दर्बी पाक रस मेथा भनेको छ। माथि आज खिर पकाएको छ, त्यहाँ बान्नेले अहिले डाडुले खिर बान्नुहुन्छ। तपाईँहरू खिर खान नथाली डाडुलाई सोध्नुहोस्, ए डाडु कतिको खिर मिठो छ, मसला पुगेको छैन, डाडुलाई सोध्नुहोस् त, डाडुले बताउला। खिरको स्वाद त खानेलाई पो थाहा छ त, डाडुलाई थाहा छैन, चलाउनु त डाडुले चलाएको हो। त्यसै गरी ब्रह्मतत्त्व नजान्ने विद्वान खिरमा डुबेको डाडु जस्तै भनेर चाणक्य ऋषिले भन्नुभएछ। के भन्नुभयो भने जबसम्म ब्रह्मतत्त्वको भेद बुझ्दैन तबसम्म जतिसुकै पढोस् दर्वी पाकरसम यथा, खिरमा डुबेको डाडु पाकरसमा डुबेको डाडु जस्तै हो भनेको छ। त्यो प्रकारले पनि भेद बुझेर चल्नु हाम्रो कर्तव्य रहेछ। त्यसै गरी सकल क्लेश धर्म दया करो, हर प्राणीको दया गर्नु, सबै क्रियाबाट धर्मको पालना गर्नु, तै पनि पुग्दैन। यसै गरी अगाडि भन्नुहुन्छ व्रत कर्म सत्य, कात्यायनी व्रत, चान्द्रायणी व्रत, एकादशी व्रत, द्वादशी व्रत, माघ महात्म्य व्रत, प्रदोष व्रत, वैशाख महात्म्य व्रत, एकादशी व्रत, सबै व्रतको फल भोग्ने ठाउँ ब्रह्माजीको लोकमा। ब्रह्माजीको लोक नाश भएका घडीमा व्रत पनि सिद्धियो। व्रत गर्नेले पनि कृष्ण भक्ति लिनुपर्छ, व्रत गर्नेलाई पनि कृष्ण नामको आवश्यकता पर्छ। यसै गरी सतीदाह सिलाउँदा श्रीमानले छोडेर गएपछि सतीले जीवनभरि पतिको वैराग्यमा बसिन्, पति धर्मले स्वर्ग प्राप्त हुन्छ। स्वर्ग नाश व्यक्ति नारी कहाँ जाने? पतिव्रता नारीले पनि कृष्ण भक्ति गर्नुपर्छ र पो उनलाई पति धर्मको साथसाथै कृष्ण धर्मले गर्दा उनको दिव्य रूपले परमात्माको धाममा पुग्छ। दिव्य धाम प्रत्यय भक्ता दिव्य रूप विधारण, त्यसले पनि कृष्ण भक्ति गर्नुपर्छ। भेषधरू साधु ज्ञानी ज्ञान कथन त। एउटा भजन याद आयो, अब गाउनुहोस्, म यहाँ भन्दैछु। कृष्ण भजन जब गाएनौ तिमीले, गायक भयौ त के भयो? श्री कृष्ण भजन जब गाएनौ तिमीले, गायक भयौ त
के भयो?
गङ्गा नुहायौ हर्षले तिमीले, मन त तिम्रो मैलै रह्यो नि। गङ्गा नुहायौ मन जब तिम्रो मैलै रह्यो भने, गङ्गा नुहायौ त के भयो? मन जब तिम्रो मैलै रह्यो भने, गङ्गा नुहायौ त। वेद पढ्छु भनी काशी गयौ तिमी, वेद पढी पढी पण्डित भयौ नि। धर्म र कर्मको मर्म बुझेनौ, पण्डित भयौ त के भुलिरह्यौ, मरेपछि न पिण्ड चढायौ, तर्पण गर्यौ त के गर्यौ? धनपति भई तिमीले मनमोजा लुट्यौ, स्वधर्म त्यागी तिमीले गौब्राह्मण कुट्यौ, परोपकार के हो जान्दै जान्दैनौ, धनी भयौ त के भयो? श्री कृष्ण भजन जब गरेनौ तिमीले, गाई भयो त के भयो? गाई भयो त के भयो? अब कविको भाव हेर्नुहोस्। गर्भगीता कसैले पढ्नु भएको छ भने हेर्नु होला। गर्भगीतामा भेष वैरागी दश विप्राणाम कर्मयोगी शतानि च ज्ञान वैरागी मम देही त्याग देही मम दुर्लभम भनेको छ। भेषको साधु 10वटा ब्राह्मणको शक्ति, कर्मको साधु 100वटा ब्राह्मणको शक्ति, ज्ञानको साधु भगवान कृष्ण बराबर, त्यागी साधु कृष्ण पनि दर्शनका लागि पछि लाग्छन् भनेको छ। तर हिजोआजको ब्राह्मणलाई भने होइन है, हिजोआजको ब्राह्मण त खसीको नि मासु नहुने कस्ता खालका ब्राह्मणमा खिजाउँछन् हामीले। खसी त्यति पवित्र माने हुन्छ हिजोआजको ब्राह्मणले हो। अब बिल्कुलै ब्रह्मतत्त्वलाई पालना गरेको व्यक्ति धर्मशास्त्रले के भन्छ? जन्म न जायते शूद्रा संस्कारे द्विज उच्यते वेद पाठ भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। जन्मैमा हामी ब्राह्मण भएर आएका हुँदैनौँ। कर्मबाट संस्कारबाट निवारण गरेर वर्णमा छुटियो, जनै लगाएर जातमा छुटियो, वेद पढेर विप्र भइयो, परब्रह्मको तत्त्व जान्ने ब्राह्मण हुन्छ। को को ब्राह्मण भए? सुतजी शूद्र जाति ब्राह्मण भए, वशिष्ठ वेश्याका पुत्र ब्राह्मण भए, व्यास मजिनीका छोरा ब्राह्मण भए, हाम्रा नेपालमा डाक्टर प्रपन्नाचार्य चामलिङ राई ब्राह्मण हुनुभयो, ब्रह्म जानाति ब्राह्मण हो। यो प्रकारले अगाडि भन्नुहुन्छ तपस्वी भवते सर्वदुःख सहन, तपस्या गर, सबै अङ्गमा दुःख सहन गर, तर श्रीकृष्ण भनेनौ भने त्यो पनि काममा। पहिला हाम्रा पुर्खा भोटमा नुन लिन जान्थे अरे, त्यो नुन बेच्ने व्यापारी भन्थ्यो अरे जिरो राख पिरो राख मेरो नराखे मिठो हुँदैन भन्थ्यो नुन बेच्नलाई। जिरो राख पिरो राख मेरो नराखे मिठो हुँदैन भनेको नुन पनि लैजाउनु भनेको हो। त्यसै गरी सबै धर्म गर्नु, कृष्ण धर्म छुट्यो भने सबै छुट्यो है। त्यस कारणले आत्मालाई चाहिँ नि अनुकूल प्रकारको भेदलाई जान्नुपर्ने तत्त्व कृष्ण धर्मको विषयमा ऋषिमुनिहरूले बताए। मेराजकै मुखले जो बोले रुँदैन भन्छ, 14 देव जता जो कुल भन्छ, त्यो 14 लोकमा आउँदैन, कुललाई तार्यो। कति कुल तार्छ? तारतम रूपी कृष्ण मन्त्रले 100 कुल पितृ तार्छ। गोलोकवासी राधा कृष्णको मन्त्रले 30 कुल पितृ गोलोक पुर्याउँछ। भगवान विष्णुको भक्तका 21 कुल विष्णुलोक पुग्छ। अनि विष्णुलोकमा पुगेको चाहिँ फर्किनुपर्छ। गोलोक पुगेको श्राप लागेन भने फर्किनु पर्दैन। दिव्यधाममा गएको त दिव्य रूपै लिएर भक्ति गर्न पाउँछ। त्यसकारण यसको भेद यो ग्रन्थमा राखेको छ। ए वचनमा ग्रन्थमा जो खोजे चित्त लाए, समुद्रमा डुबे यो तारतम रूपी ग्रन्थमा जो डुबेर चित्त लाएर खोज्दछ, हद्द वेद परदाउन आत्मदृष्टि खाए। पातालदेखि महाशून्यसम्म, त्यहाँदेखि अगाडि सत्स्वरूपको लोकसम्म, त्यहाँभन्दा अगाडि अखण्ड भूमि अक्षरधामसम्म, त्यहाँभन्दा पारि बेहदबाट नागेर अद्वैत भूमि परमधामसम्मको भेद यो तारतम वाणीभित्र पाउँछ। ए वचन ग्रन्थको जो करे नित विचार, आज अलिकति पढ्यो भोलि अलिकति पढ्यो, विचार गर्नुपर्छ अरे। विचार विचार विचारे भेदे सकल सन्धान रोम रोम का भेद सदस्यको मान भनेको छ। अलिकति बुझी पुगेन, अझै खोज्छु अझै खोज्छु अझै खोज्छु भनेर विचार रूपी समुद्रमा डुबुल्की नै मार्नुपर्छ। अनि मात्रै उसका अङ्ग अङ्गमा त्यो तत्त्वभेद खुल्दछ। यसरी अगाडि के भन्नुहुन्छ? हद्दभेद परम आत्मदृष्टि लगाए, पातालदेखि परमधामसम्मको दृष्टि खोल्ने ज्ञान यो तारतम वाणीमा छ। यसै गरी भन्नुहुन्छ यो वचन ग्रन्थको नित्य सेवे जो कोही जसले रात दिन वाङ्मय मूर्ति परमात्माको बोल्ने मूर्तिमा सेवा गर्दछ, उसले वास्तविक परम तत्त्व ज्ञानको भेद अन्तर हृदयले दर्शन समेत प्राप्त गर्छ परमात्माको। र यही जो करे नीति पाठ अहिले चाहिँ जुगल स्वरूप खेल्ने सातो घाट, त्यो जुगल स्वरूप राजश्यामाजीका साथमा रङ्गमहलको अगाडिको सात घाटमा सँगै खेल्न पाउँछ। यी वचन सेवे आठौँ जाम उन सब सुन्दर साथको दासै प्रणाम। चार पर दिन चार पर रात परमात्माको स्वरूपलाई हृदयमा राख्दाले सेवा गर्छ। उसले जीवनमा पाउनुपर्ने सबै पुण्य यही तारतम्यवाणीको ग्रस ज्ञानले दिन्छ। बोलो श्री कृष्ण कन्हैयालालको। अब हजुरलाई एउटा कुरो सोध्न आँटे है मैले। हिजो हाम्रो अहिले सञ्चालक समितिका अध्यक्ष महोदय अहिले पनि भइबक्सिन्छ। हिजो उहाँले मलाई भन्नुभयो, पण्डितजी सबै मन्दिरमा यो पुरुषोत्तम महिनाको महात्म्य लगाएको छ, हाम्रो त यो वार्षिक मात्रै भयो, महात्म्य कहिलेदेखि लाउने भन्नुभयो। अब पुरुषोत्तम महात्म्य कहिलेदेखि लाउने भन्नुभयो। मेरो रौतहटमा काम छ भने छिटो आउनु, लाउनुपर्छ। तपाईँहरू सबैलाई 7 दिनको पुरुषोत्तम महात्म्य फेरि लाउने मन छ कि छैन तपाईँहरूलाई सोधेको? ल छ भने यही जेठको 17 गतेबाट 23 गतेसम्म यही ठाउँमा अब हुन्छ है कथा 7 दिन। समर्थनमा ताली पिट्नुहोस्। अब यो यही महिनाको 17 गतेबाट 23 गतेसम्म यही मञ्चमा हजुरहरू जसरी अहिले निरन्तर आइरहनु यसै गरी आएर त्यो अनमोल कृष्ण कथाको रहस्यलाई अझै बुझ्नुपर्छ। यो चाहिँ हजुरहरूलाई सोधनी गरेको। आगामी जेठ महिना, यही महिना अहिले आज 7 गते भयो, 17 गतेबाट 23 गतेसम्म यही थलामा कृष्ण कथा फेरि हुन्छ। र यसरी तपाईँ हामीले जसले यो भूमिदान गर्नुभयो, उहाँ भूमिदान गर्ने व्यक्तिको आत्माले यो परमपदको बाटो सुख लिएर उहाँबाट हेरिराख्नु भएको छ। जसले पाइ पाइको पैसा भेट चढाएर यो आश्रम खडा गर्नुभयो, उहाँहरू सबैलाई परमात्माको पल पल कृपा बर्सिराखेको छ। अहिले पनि यो युगौँ युग हाम्रो सेवा होस् भनेर अक्षय कोष राख्नु भएको छ। उहाँहरू सबैको पनि घरमा कसैले नगरिदिँदा पनि संस्थाले पारायण सदैव ती अक्षय कोषदाताको गरिदिनेछ। र यसै गरी हाम्रो जो दुई चार पैसा हामीले जम्मा गरेको सत्कर्ममा लगाउन पाइने, यहाँ आएर ज्ञानको भण्डारमा ज्ञान सुन्न पनि पाइने, आफ्नो धन सदुपयोग गर्न पाइने थलो जक्सन यो भूमिदाता पिताजीको सद्भावनाले दिएको हुनाले यहाँ त्यही प्रकारको चर्चा कथा चलेको छ। र यही प्रकारको श्रद्धा भेव तत्त्वकथा हामीलाई सदैव प्राप्त होस्। र हामी दुईजनाले बोल्दै जाँदा त्रुटि शब्द बोलेर यहाँहरूको दिल दुखाएको भए ती सबै शब्द फिर्ता लिएर सबैको भावना कहाँ जाओस् भन्दा वेदले भनेको छ एउटा कुरा, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाग्दैन भन्छ। सबै सुखी बनुन्, सबै शान्त बनुन्, सबैलाई कुनै प्रकारको क्लेशले नछोस्, सबै परमात्माको पवित्र भक्त बनुन् भन्ने वेदको आशीर्वाद छ। त्यो आशीर्वाद तपाईँ हामीले परमात्माको सधैँ बनिरहोस्। र यसरी हामी जहाँ जहाँ बसेका छौँ, हामी र हाम्रा भावी सदस्य सबैलाई सत्कर्मको बाटोमा डोर्याउने साधन नै धर्म हो। धर्म नै दुध हो, दुधमा मिश्री हालेर तताउनु नै स्वादिष्ट फल हो। यसरी आचरणको साथमा धर्म गरेर बाँकी जीवन सफल गरौँ। धर्मले देश राष्ट्र र सारा विश्वको कल्याण गर्नेछ। र सबै हामी जति छौँ सबैको भावना निरपेक्षमा होइन, आफ्नो संस्कृति कला र प्राचीन सभ्यताको धर्मलाई कहिले नबिर्सिकन यो धर्मलाई निरन्तर सापेक्ष धर्ममा लान तपाईँ हामी जोडदोडका साथमा अगाडि बढौँ भन्दै भन्दै यो सातै दिनको कथा प्रसङ्गलाई यही नै पूर्ण विराम गरियो। बोलो श्री सच्चिदानन्द पार ब्रह्मको, अखण्ड ब्रह्मधामको, श्रोता समाजको, राष्ट्रदेव पशुपतिनाथको, धरती माताको, गौ माताको, प्राणी मात्रको, सबैले भन्नुहोस् प्रणाम।
जय। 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 प्रणाम।
अब।